विभिन्न असरहरू पुर्याउँछ। यसले हाम्रो उद्देश्य मात्रै होइन, हाम्रो यो अहिले हामीले गर्दै गरेको जुन काम छ, पढ्ने काम, यसमा मात्रै होइन, यसले जीवनको सम्पूर्ण क्षेत्रहरूमा असर गर्छ है। हामीलाई यसले पारिवारिक असर पुर्याउँछ, सामाजिक असर पुर्याउँछ, होइन, नैतिक असर पुर्याउँछ, यो सब असर पुर्याउँछ यसले। अर्को कुरा के हो भने एडिक्सनलाई मोरल फेलियर पनि भनेको छ। सर्च गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, होइन। यो चाहिँ एउटा, it's a big failure, moral failure। मान्छेको नैतिक चरित्र हुन्छ नि, त्यो पतन हुँदै जान्छ फाइनली, किनभने उसको सम्पूर्ण जीवन चाहिँ यसले डिसफङ्सन गरिदिन्छ। उसको व्यक्तिगत जीवनदेखि लिएर, सम्बन्धहरूदेखि लिएर, होइन, जब करियरदेखि लिएर सबै कुराहरू, फिजिकल फिटनेसदेखि लिएर, फाइनेन्सियल कन्डिसनदेखि लिएर सबै कुराहरू। जब एउटा व्यक्तिलाई यो लतको रूपमा विकास हुँदै जान्छ नि, तब के हुन्छ भने एउटा डिपेन्डेन्सी क्रिएट हुन्छ। डिपेन्डेन्सी भनेको निर्भरता। ब्रेन त अब डिसफङ्सन भयो भयो। सुरुमा मैले तपाईँहरूलाई एउटा तिनवटा कुराहरू भनेको थिएँ नि, यसले भावनात्मक परिवर्तन ल्याउँछ, मानसिक परिवर्तन ल्याउँछ, अनि के हुन्छ, शारीरिक, फिजिकल्ली। अब शारीरिक रूपले जब निर्भरताको विकास हुन्छ, तब चाहिँ त्यो व्यक्तिको शरीरले पनि फङ्सन गर्नु छोड्छ क्या। तपाईँहरूले गाउँघरतिर हात काम्दै गरेको मान्छेहरू देख्नुभएको छ? रक्सी पिउन नपाउँदा देख्नुभएको छ? यो कमन कुरा हो, देखिन्छ है। त्यो हात यस्तो नराम्रोसँग कामिरहेको हुन्छ, कोही न कोहीले त देख्नु भएको होला। देख्नुभएको छ? हात उठाइदिनु त, कतिजनाले देख्नुभएको छ? किन बोल्नुहुन्न त अनि? सबैले देखेको रहेछ। हँ? त्यो चाहिँ के भएको भने नि, शारीरिक रूपले निर्भर भइसकेको हो क्या। उसको बडीले पनि अब फङ्सन गर्न मान्दैन जबसम्म त्यो केमिकल प्राप्त हुँदैन। अनि त्यो केमिकल प्राप्त गर्नको लागि मान्छेले लगातार गलत निर्णयहरू गर्न थाल्छ, बेइमानी गर्न थाल्छ। किनभने जबसम्म उसले त्यो पदार्थ पाउँदैन, उसको शरीरले, दिमागले, मनले कामै गर्दैन। जसको कारणले गर्दाखेरि हामीले भेट्छौँ, होइन, समाजमा विभिन्न किसिमको घटनाहरू उदाहरण छ। कहीँ चोरी हुन्छ, कहीँ के हुन्छ, होइन, कसैको मोबाइल फलानाले चोरिदियो भन्छ, त्यो फल्ना एडिक्टले भनेको सुन्नुभएको छ? त्यो कुराहरू सुन्नुभएको छ? एडिक्ट्सहरूले कसैको मोबाइल चोरिदियो, कसैको पसल फुटाइदियो, होइन, कसैको पैसा चोरिदियो, कसैको गहना चोरिदियो। यो सब कुराहरू बाध्यता हुँदै जान्छ उसको लागि। उसले खानको लागि अब त्यो गर्नुपर्ने बाध्यतामा पुर्याइदिन्छ। अनि के हुन्छ त, एउटा साधारण राम्रो मान्छे एडिक्सनको कारणले गर्दाखेरि बेइमान बन्नु पुग्छ क्या। बेइमान, झुट बोल्ने, होइन, चोरी गर्ने, अनि विभिन्न किसिमको आपराधिक क्रियाकलापमा इन्भल्भ हुने। अब हाम्रो यहाँ हाम्रो प्रहरी प्रशासनबाट पनि सरहरू आउनुभएको छ। पछि अब उहाँहरूले पनि सायद भन्नुहुन्छ होला यो विषयमा कि कसरी एउटा व्यक्ति चाहिँ एडिक्सनको कारणले क्राइममा इन्भल्भ हुन्छ, होइन। छोटो मिठो कथा सुनाइदिनु हुन म अनुरोध पनि गर्छु, विद्यार्थीहरूले त्यो विषयमा यसो जान्ने मौका पनि पाउन्। अनि यसका लक्षणहरू पनि हुन्छ है। यसको असरहरूको बारेमा त अब लगभग लगभग तपाईँले बुझिहाल्नुभयो होला। विद्यार्थीलाई एकदमै डेडली हुन्छ यो। अब विद्यार्थीहरूलाई चाहिँ, स्पेसिफिकली स्टुडेन्ट्सहरूलाई चाहिँ यसले कस्तो असर पुर्याउँछ भनेर विचार राख्दिनँ। म हाम्रो भाइलाई, भुवन भाइलाई अलिकति अनुरोध गर्छु, होइन, अनि त्यसपछि म फेरि यसलाई कन्टिन्यू गर्छु ल।
है, हुन्छ भाइ? है, स्टुडेन्ट्सहरूलाई चाहिँ यसले कस्तो असर पुर्याउँछ त, त्यो विषयमा।
है, म भुवन लिम्बू है। सर्वप्रथम त युथ अफ भुन्दारी आयोजना संस्थालाई धन्यवाद है। अनि महानुभाव दाईहरूलाई अनि प्रहरी चौकीबाट आउनुभएको साथीहरूलाई पनि मेरो नमस्कार। अनि तपाईँहरूलाई पनि है विशेष गरेर है धेरै धेरै धन्यवाद कि यो कार्यक्रममा चाहिँ सहभागी भएर चाहिँ यसलाई सफल पारिदिनुको लागि आइदिनु भयो है, यसको लागि विशेष धन्यवाद है। अनि थोरै है दाइले भने जस्तो म त्यति धेरै अनुभव बटुलेको चाहिँ छुइनँ है। थोरै अनुभव कस्तो भने मैले धेरै दुर्व्यसनीहरू है, जो लामो समयदेखि दुर्व्यसनीमा फँसेकाहरू हुनुहुन्थ्यो, अग्रजहरू है, अनि उहाँहरूसँग मैले अन्तर्वार्ता वा कुराकानी गर्दाखेरि चाहिँ स्कुल लेभलदेखि नै म दुर्व्यसनी हो भएको हो भन्ने कुरा धेरै आयो क्या है। अनि विश्वमै हेर्ने हो भने पनि एउटा दुर्व्यसनी चाहिँ स्कुलबाट नै स्थापना हुन्छ भन्ने खालको कुराहरू धेरै आउँछ क्या है। अनि त्यसकारण कसरी स्कुलबाट चाहिँ स्कुल विद्यार्थीबाटै चाहिँ दुर्व्यसनी हुन पुग्छ त भन्ने विषयमा थोरै है, किन चाहिँ विद्यार्थीहरूलाई लागु पदार्थको जोखिम हुन्छ भन्ने कुरामा लिएर थोरै म मेरो शब्दहरू राख्न चाहेँ है। पहिलो कुरा है, विद्यार्थीहरूमा चाहिँ परिपक्वताको उमेर हुँदैन क्या है, उनीहरूसँग एउटा परिपक्व उमेर नभएको कारण है। अनि अर्को हुन्छ एउटा विद्यार्थीहरू है, अघि दाइले भन्नुभयो 15देखि 18-20सम्मको विद्यार्थी हुन्छौँ हामी है। अनि यो उमेरमा हामी विद्रोहीको उमेर हो भनेर पनि भनेको छ क्या। अनि हाम्रो विद्रोही गर्ने उमेरको कारणले है, अनि अर्को कुरा साथीभाइहरूको दबाबको कारण है, हामी साथीभाइको दबाबको कारणले, अनि अर्को कुरा हामी हाम्रो भावनाहरू चाहिँ व्यवस्थित रूपमा सम्हाल्न नसक्ने कारणले, यी कारणहरूले गर्दा चाहिँ हामी चाहिँ दुर्व्यसनीको शिकार हुन पुग्दा रहेछौँ है। अनि यसमा थोरै इक्जाम्पल है, साथीभाइको दबाब है, साथीभाइले कस्तो, मैले मेरो एउटा सानो उदाहरण है, मसँगै पढ्ने साथी, म 7-8मा पढ्थेँ है। अनि 5जनाको ग्रुप थियो क्या एउटा है। अनि त्यो 5जनाको ग्रुपमा चाहिँ अलिकति त्यहाँनिर लागु औषधहरू युज गर्दै गरेको सदस्यहरू थियो त्यो 5जना है। अनि त्यहाँ एकजना चाहिँ एकदम भलाद्मी सोझो थियो क्या है। अनि ऊ चाहिँ त्यो ग्रुपमा गइरहेको थियो क्या। अनि उसलाई चाहिँ बार बार सम्झाइरहेको थियो कि अरू सदस्य, अरू स्कुलकोले, अरू विद्यार्थीले चाहिँ त्यो ग्रुप चाहिँ फटा ग्रुप छ है, त्यो ग्रुपले यो यो खाँदैछ, त्यो ग्रुपले यहाँ यहाँ जाँदैछ, त्यसले स्कुलको नियमहरू तोड्दैछ, त्यो ग्रुप चाहिँ अनुशासनमा छैन, त पनि त्यो ग्रुप जस्तै भन्लास् होइन, त पनि त्यस्तै ग्रुप जस्तो बिग्रिलास्, त्यो सदस्यहरू जस्तै बिग्रिलास् भन्दै गर्दा चाहिँ त्यो सोझो व्यक्तिले चाहिँ के भन्छ भने, मैले मनदेखि चाहिँ म त्यो ग्रुपमा हिँडे पनि तिनीहरू जस्तो हुन्न है, म हिँडेको मात्रै हो मेरो साथीहरूसँग, म तिनीहरू जस्तो तिनीहरूले भन्दामै खान्न, मलाई थाहा छ भनेर पनि भनेको पाइयो है। अनि त्यसको 2 वर्ष पछाडि है, एसएलसी पछाडि, हाम्रो पालोमा एसएलसी थियो है जसमा, अनि एसएलसी पछाडि चाहिँ त्यो ग्रुप है, 5जनाको ग्रुपको पनि लिडर अनि सबैभन्दा भयानक सफर गर्ने है, सबैभन्दा धेरै दुर्व्यसनी चाहिँ त्यो सदस्य थियो क्या, जो चाहिँ एकदमै भलाद्मी थियो है, जसले चाहिँ भनेको थियो कि म चाहिँ त्यो ग्रुपमा गए पनि खान्न है, त्यो ग्रुपमा गए पनि उनीहरूले खाम भने पनि खान्न भन्ने खालको जुन थियो, ऊ चाहिँ सबैभन्दा त्यो 5जनाकै लिडर भएको पनि अवस्थाहरू छ क्या है। अनि त्यसकारण खराब साथीभाइहरूको सङ्गत भन्ने कुराहरू छ नि, यसमा एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ है। पछिल्लो क्रममा के भनेको छ भने, यो एउटा सचेतना कार्यक्रम हो है, अवेरनेसको कार्यक्रम भनौँ। अवेरनेस चाहिँ विद्यार्थीमा उल्टो लागु परेको छ भन्ने कुरा भयो क्या हाम्रो पालोमा थिए है। अबको पालोमा चाहिँ त्यो नहोस् भन्ने मेरो चाहना है। हाम्रो पालोमा चाहिँ कस्तो थियो भने, विद्रोहीको उमेर भन्नाले हामीलाई यसरी नै है, हामी स्टुडेन्ट हुँदै गर्दाखेरि यसरी नै आएर चाहिँ कसैले लागु औषध के हो भनेर चाहिँ सबै भनिदिनु भयो क्या। अनि हामी विद्रोही कस्तो थियौँ भने हामीलाई थाहा पनि थिएन क्या, विद्यार्थी उमेरमा चाहिँ हामीलाई थाहा थिएन कि यो के हो भनेर पनि, लागु पदार्थमा दुर्व्यसनी भनेको के हो, यो कुनै कुरा थाहा थिएन। अनि जब उनीहरूले भने पछाडि हामी बन्नु इच्छुक भएको कुरा क्या है, हामीलाई पनि अब त्यो गर्नु मन लागेको उमेर क्या है। अनि त्यो चाहिँ नहोस् अबको विद्यार्थीमा है। त्यो कुरा हुँदैन, निषेध गरिएको छ, वञ्चित गरिन्छ भने त्यो कुरालाई हामीले फलो गर्नुपर्छ भन्ने कुरा है।
जुन कुरालाई चाहिँ हामी कस्तो हुन्छ अरे भन्ने विद्रोहीको उमेर भनेको छ, जुन कुरा नगर भनेको छ त्यो कुरालाई हामीले मनदेखि नै के कसरी हुन्छ गरौँ गरौँ लाग्ने है, त्यो नगरिन्जेलसम्म अर्को काम नगर्ने, अर्को जिम्मेवारी नलिने, पढाइमा ध्यान नजाने, यस्तो कुराहरू दिमागमा धेरै खेल्छ भन्ने कुराहरू पनि छ क्या। अनि अब चाहिँ हामीले जुन कुरा है कुनै पनि कार्यक्रमले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि विशेष ध्यान राखेरै गरेको हुन्छ है। अनि त्यो कार्यक्रमले के भन्नु खोजेको भन्ने कुरा हामीले जान्नु एकदम जरुरी हुन्छ है। अनि त्यो कार्यक्रमबाट आफूले जानेको कुरा है, बुझेको कुरा चाहिँ आफ्नो जिन्दगीमा चाहिँ लागू गर्नु गरेमा चाहिँ है एउटा दुर्व्यसनी हुनु पर्दैन है, एउटा लागु औषधको प्रयोगकर्ता हुनु पर्दैन है। अनि एउटा थोरै अनुभव है, एउटा विद्यार्थी चाहिँ कसरी दुर्व्यसनीमा फस्यो भन्ने मेरो एउटा अनुभव है। एउटा स्कुलमा चाहिँ यो एउटा कुनै पनि स्कुलले चाहिँ धनी गरिब भनेर छुट्याउँदैन कुनै पनि विद्यार्थीलाई है। यहाँनिर हामी धेरै विद्यार्थीहरू छौँ, कोही माथिल्लो स्तरको होला, कोही तल्लो स्तरको होला है। स्कुलले त्यो स्तर हेर्दैन, स्कुलले सिर्फ दिने भनेको ज्ञान र शिक्षा हो है। अनि त्यो ज्ञान शिक्षा दिनको लागि को गरिब, को धनी, को लुतो, को मोटो, को पातला, यो केही पनि हेर्दैन है। हामी स्कुलले भनेको एउटा विद्यार्थी हेर्ने हो है। अनि एउटा विद्यार्थी हेर्छ है। अनि स्कुलबाट कसरी निक्लिन्छ भने हामी यहाँनिर सबै स्तरको विद्यार्थीहरू हुन्छौँ है। अनि यो स्तरको विद्यार्थीमा हामी कोही गरिब होला है, कोही धनी होला है। अनि कस्तो पनि हुन्छ भने एउटा गरिब परिवारको विद्यार्थी एउटा महँगो स्कुलमा एउटा सबै अभिभावकको चाहना हुन्छ कि मेरो छोराछोरीले चाहिँ राम्रै शिक्षा लियोस्, राम्रै गरोस् भन्ने है। अनि उनीहरूले पनि दुःख सुख एउटा राम्रो स्कुलमा हालेको हुन्छ है। अनि त्यहाँनिर अरू राम्रो थप उस स्तर है, राम्रो स्तरको परिवारको विद्यार्थी पनि हुन्छ है। अनि उनीहरूको हाउभाउ लगाइ खुवाइहरू एउटा स्तर है तल्लो स्तरको विद्यार्थीभन्दा धेरै फरक हुन जान्छ है। एउटा स्कुल लेभलमा है हेर्न त्यो साथीले त कस्तो दामी लाउँछ है, छुट्टीको दिन कस्तो दामी गेटअप भएर आउँछ है, मेरो त यहाँ छैन है भन्छ। अनि त्यो साथीलाई चाहिँ सोद्धाखेरि मेरो त आमाले किनिदिएको, बुवाले किनिदिएको है, मेरो दाइले किनिदिएको भन्ला है। अनि मेरो पनि बुवा आमा छ, मेरो पनि दाइ छ, मेरो पनि परिवार छ, मलाई चाहिँ किन पुग्दैन त भन्ने कुरा पनि आउँछ क्या मनमा। अनि त्यो कुराले कस्तो गराउँछ भने अरूसँग आकर्षित बनाउँछ क्या, जो म हो मेरो वास्तविकतादेखि मलाई हटाउँछ क्या। मेरो वास्तविकता के हो त है, मेरो आमा बुवाको स्तर कस्तो छ त, अनि म कुन लेभलमा पढ्नुपर्ने हो है, मैले केमा फोकस गर्नुपर्ने हो भन्ने कुरा चाहिँ नआएर म चाहिँ अरूकोलाई मात्रै हेर्ने हुन्छ क्या। इच्छुकताको उमेर भन्छ, उत्सुकताको उमेर क्या, इच्छा है, अरूलाई हेरेर इच्छा लाग्ने है, राम्रो राम्रो जो राम्रो भएको छ त्यसलाई मात्रै हेर्ने, जो नराम्रो छ त्योबाट टाढा रहने, यो खालको कारणहरूले पनि है, यो खालको कारणहरूले यो डिसिजनले पनि हामीलाई नकारात्मक असर पुऱ्याएको हुन्छ है। अनि यो नकारात्मक असरको परिणाम चाहिँ भोलिको दिनमा एउटा दुर्व्यसनी हुन पनि पुग्न सक्छौँ क्या है। अनि त्यसकारण हामीले रोक्नुपर्ने कुराहरू है, दाइले अघि पनि भन्नुभयो होला है, यो बस्नुको लागि चाहिँ हामीले कुनै पनि लागु पदार्थ, कुनै पनि रोग लागेको चिजहरू पहिलो डोजै लिनु हुँदैन भन्ने कुराहरू दाइले अघि पनि भन्नुभयो। हामी बस्नुको लागि कुनै पनि दुर्व्यसनको लागि बनिएको कुराहरू है, लागु पदार्थ भयो, सुर्तीजन्य पदार्थहरू भयो, कुनै पनि कुरा पहिलोचोटि चाहिँ लिनु हुँदैन है। योबाट बस्नुको लागि यही मात्रै छ एउटा उपाय है, पहिलोचोटि नलिने है। अनि यो एउटा कुरा भयो है। अनि अर्को अलिकति है उत्सुकताको उमेर भन्ने छ है। एउटा विद्यार्थीमा मेन उनीहरूको उद्देश्य दाइले अघि पनि भन्नुभयो, एउटा विद्यार्थीको मेन उद्देश्य भनेको ऊ पढ्नु हो है। उसको लागि उसले एउटा सुरक्षित भविष्य निर्वाह गर्नुको लागि उसले सिक्नुपर्ने हो है। तर हाम्रो एउटा कस्तो खालको हुन्छ अरे भने उत्सुकता भन्नाले कुनै पनि कुरामा ध्यान जाने क्या, त्यसमा अब भनौँ है फुटबल खेल्नु गइयो त्यहीँ मजा लाग्ने है, अनि यता गिटार बजायो आफूलाई गिटारिस्ट जस्तो लाग्ने है, मजा लाग्ने, त्यसमै मात्रै फोकस दिने है। अनि विविध इच्छाहरू चाहिँ जागेर आउँछ अरे क्या, जुन इच्छाको लागि चाहिँ हामी निर्भर भएको हुँदैनौँ है, त्यसको लागि हामी सचेत भएको हुँदैनौँ, त्यो इच्छाहरू चाहिँ धेरै जागेर आउँछ एउटा विद्यार्थीको जीवनमा है। अनि त्यो इच्छाहरूको लागि चाहिँ प्राथमिकता, मेरो प्राथमिकता के हो त भन्ने कुरा भुलाइदिन्छ भन्ने कुरा है। विविध इच्छाहरूले चाहिँ मेरो पहिलो प्राथमिकता मेरो पढाइ हो भन्ने कुरालाई चाहिँ होल्डमा राखेर अरू इच्छाहरूमा काम गर्नु चाहिँ देखाइदिन्छ क्या है।
अनि त्यो कारणले पनि भोलिको दिनमा चाहिँ ऊ एउटा नकारात्मक भावनाले बाँधिएर चाहिँ है दुर्व्यसनमा फस्न सक्छ क्या है। अनि यस्ता उदाहरणहरू धेरै छन् है। अनि अर्को कुरा है, थोरै मैले सेयरिङ गर्नु चाहेँ है। 7-8 मा पढ्दै गर्दा है, 7-8 मा पढ्दै गर्दा राम्रो थियो क्या, पढाइ पनि राम्रै थियो है, पढाइ पनि राम्रो थियो। अनि कस्तो हुन्थ्यो भने स्कुलको म पनि एउटा अनुशासित विद्यार्थीमा पढ्थेँ है। स्कुलको अनुशासित विद्यार्थीमा पढ्ने व्यक्ति, एउटा विद्यार्थी है। अनि खराब साथीहरूको सङ्गत है, खराब साथीहरूको सङ्गत। अनि म एउटा विद्यार्थी हो भने मेरो साथीहरू पनि विद्यार्थी नै हुनुपर्ने हो है। तर एउटा विद्यार्थीको साथी चाहिँ बाहिरी साथी धेरै हुने के है, मेरो स्कुलको साथीहरूभन्दा बाहिरी साथीहरू धेरै राख्ने है, बाहिरी बाहिरी स्थानहरूको साथी धेरै राख्ने। यो कारणहरूले चाहिँ मलाई चाहिँ है एउटा विद्यार्थीलाई चाहिँ असर पुऱ्याएको कुराहरू क्या। नभए एउटा स्टुडेन्ट है, एउटा विद्यार्थीको साथी विद्यार्थी हुनुपर्छ भन्ने एउटा मेन कुरा हो है। एउटा विद्यार्थीको साथी चाहिँ एउटा बाहिरीको मान्छे है, बाहिरी को छ कस्तो छ उसको बारेमा केही नथाहा पाइकन त्यो साथीहरूको सङ्गत है, त्यसको लागि एउटा स्कुल बङ्क हान्ने, यो कारणहरू एउटा विद्यार्थीमा है दुर्व्यसनी बन्नुको लागि पुर्याउने कुराहरू है। अनि कस्तो हुन्थ्यो भने क्लास टिचरले है, क्लास टिचरले उसको नम्बर दिएको हुन्थ्यो क्या है, नम्बर दिएको हुन्थ्यो। तिमीहरूलाई चाहिँ कुनै पनि विषयमा कुनै पनि सब्जेक्टमा केही पनि लाग्यो भने, जानेनौ भने है, कन्फ्युज भयो भने कल गर्नु है, मलाई कल गर्नु सक्छौ है। डिसिजन लिनु पऱ्यो भने पनि कल गर्नु भनौँ। एउटा काउन्सिलरको रूपमा है, मेरो क्लास टिचर एउटा विद्यार्थीको क्लास टिचर चाहिँ एउटा काउन्सिलरको रूपमा हुन्छ है। हो त्यसरी चाहिँ एउटा नम्बर दिएको हुन्छ क्या, एउटा क्लास टिचरले सबै विद्यार्थीलाई नम्बर दिएको हुन्छ है। अनि एउटा दुर्व्यसनी बन्नुको लागि बनेको विद्यार्थीले चाहिँ के गर्छ त भन्दाखेरि है, त्यो टिचरलाई चाहिँ फोन चाहिँ गर्छ, तर के को लागि भन्दाखेरि सर आज स्कुल लाग्छ कि लाग्दैन है, सर आज स्कुल लाग्छ कि लाग्दैन, कुन बार स्कुल लाग्दैन है, छुट्टी कहिले, यो कुराहरू मध्ये क्या। नभए एउटा शिक्षकलाई एउटा विद्यार्थीले फोन गरेर है, सर मलाई चाहिँ यो साथीहरूले यसरी बोलाउँदैछ, म जाउँ कि नजाउँ भनेर पनि सोध्नु सकिन्छ क्या है। त्यतिखेर सरले पनि आफ्नो राम्रो डिसिजन लिन सक्नुहुन्छ, यो डिसिजनहरूबाट चाहिँ वञ्चित हुनुहुन्छ है। अनि यो सबै कारणहरूले गर्दाखेरि चाहिँ भोलिको दिनमा एउटा गलत डिसिजन है, गलत निर्णय लिएको कारणले, एउटा सानो निर्णय गलत भएको कारणले भोलिको दिनमा फेरि दुर्व्यसनी हुनु पुगिन्छ भन्ने कुराहरू पनि छ है। अनि अर्को दबाब है, साथीहरूको दबाब कस्तो हुन्छ भने एकपटक खाइदिउँ न है, एकपटक खाँदामा के हुन्छ र भन्ने है। अनि धेरै जसो केटाहरूमा कस्तो हुन्छ भने ग्रुपिङमा एकजनाले खाएको छैन भने यसले त खाँदैन यो छक्का हो भनिदिने है। अनि यो कुराहरू क्या, त यसले मलाई यसले छक्का भनेको तँभन्दा पनि डेन्जर खाएर देखाउँछु भन्ने खालको एउटा इच्छा आउँछ क्या है। अनि त्यो ग्रुपिङबाट नै टाढा हुने क्या, जुन ग्रुप चाहिँ असर गर्छ, जुन ग्रुप चाहिँ गलत छ भने त्यो ग्रुपबाट टाढा हुने, त्यो ग्रुपले आफूलाई तान्छ है। कस्तो मतलब एउटा है, एउटा इक्जाम्पल है, चारजनाको ग्रुप र एकजना मिल्छ र है, चारजनाको ग्रुप छ अनि एकजनाले त सक्दैन नि त, चारजनाले जित्छ जित्छ है। अनि त्यो खराब चारजनादेखि चाहिँ आफू एकजना चाहिँ जहिले पनि टाढा हुनुपर्छ है। त्यो भइयो भने भोलिको दिनमा कुनै पनि हाम्रो जीवनमा दुर्व्यसनी हुनुपर्ने छैन है, लागु पदार्थमा फस्नुपर्ने छैन है। अनि यो कारणहरू छ त्यो है, एउटा विद्यार्थीलाई चाहिँ कसरी त्यहाँसम्म पुऱ्याउँछ, एउटा दुर्व्यसनसम्म पुऱ्याउँछ भन्ने विषयमा यो थियो है मेरो इक्जाम्पल है। अनि फेरि पनि है सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद है, मेरो दुई शब्द सुन्नुभएकोमा। धन्यवाद है टिचर सरलाई है।
धन्यवाद भुवन भाइलाई है। अनि कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो भुवन भाइको कुराकानी? राम्रो लाग्यो? अब हामी कन्टिन्यू गरौँ ल, हाम्रो विषयलाई कन्टिन्यू गरौँ। अब यसको कारणहरूको विषयमा अलिकति कुराकानी गऱ्यौँ है। दुर्व्यसन के कारणले हुन सक्छ त मान्छे? एकैछिन साइलेन्स ल प्लिज। जीवनमा Rules are really important, होइन? रुल्समा बसिदिनु होला, जरुरी हुन्छ। भोलि गएर केही गर्ने हो भने लाइफमा केही अचिभमेन्ट चाहिन्छ अथवा सक्सेस भन्ने कुराहरू भोलि आशा राख्नुहुन्छ भने डिसिप्लिन है, डिसिप्लिन एकदम जरुरी छ। डिसिप्लिन भएन भने भोलि केही पनि गर्न सकिँदैन। तपाईँहरू जहाँसुकै जानुहोस्, संसारको जुनसुकै ठाउँमा जानुहोस्, त्यहाँनिर डिसिप्लिन चाहिन्छ है। अब यहाँ पनि अहिले यो हलभित्रको एउटा डिसिप्लिन मेन्टेन गरिदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। यो एडिक्सनका कारणहरूको विषयमा भाइ, ओ भाइ के भयो, मन लागेन हो बस्न? मन लागेन भने प्लिज you can leave. ल, एकैछिन साइलेन्स बस्देऊ न, होइन? ल, let me be straight. अनि डिसिप्लिन चाहिन्छ भनेर मैले भर्खरै भने, अनि भर्खरै you are acting like an insane, होइन? यो एउटा गम्भीर समस्या हो क्या। आज दुर्व्यसन भनेको एकदमै गम्भीर समस्या हो। मैले तपाईँहरूलाई त्यत्रो बुझाएँ सुरुमा कि सबैभन्दा ठुलो जोखिम नै तपाईँहरूलाई छ, विद्यार्थीहरूलाई, किनभने म्याक्सिमम् एडिक्सनमा फसेको पनि विद्यार्थी जीवनकालमै छ। अनि म्याक्सिमम् एडिक्सहरूले सुरु गरेको पनि यही उमेर समूहबाट हो है। अलिकति म यो दुर्व्यसनलाई नै अलिकति एडिक्सनलाई फोकस गर्छु ल, सायद बुझ्नु भएन कि तपाईँहरूले जस्तो लाग्यो मलाई। यो चाहिँ एउटा वृद्धि हुँदै जाने प्रोग्रेसिभ समस्या हो है। यो चाहिँ स्वभावसँगै वृद्धि हुन्छ। जब हामीमा नकारात्मकता हाबी हुन थाल्छ नि, होइन, हाम्रो आफ्नो मोटिभ, प्राइमेरी पर्पोज, यो पढाइ लेखाइ, स्कुल, योभन्दा जब दिमाग हाम्रो अहिले बाहिरतिर जान थाल्छ नि, त्यो एउटा गम्भीर समस्याको रूपमा भोलि आउन सक्छ, होइन? नकारात्मक कुराहरूले, मेटेरियलिस्टिक कुराहरूले जब हामीलाई ध्यान आकर्षण गर्न थाल्छ, जब हामी विषयबाट हामी बहकिन थाल्छौँ, होइन, हामीलाई हाम्रो यो स्कुलभन्दा यदि बाहिरको कुराहरूले तान्न थालेको छ, तपाईँहरू भोलि गएर विभिन्न लग्जरी ब्रान्ड्सहरूमा या म ऱ्याप गर्छु। भोलि गएर हामीलाई विभिन्न यो आउटसाइड मेटेरियल्सहरूले, आइफोन भयो, होइन, बाइक्सहरू भयो, के भयो, लग्जरी प्रोडक्ट्सहरू भयो, यस्तोले एट्र्याक्ट गर्न सक्छ है। यदि त्यस्तो छ, तपाईँहरूलाई बाहिरी कुराहरूले, नकारात्मक कुराहरूले एट्र्याक्ट गरिरहेको छ भने बुझ्नु कि तपाईँहरू रिस्कमा हुनुहुन्छ, होइन? यदि कोही चुरोट पिउँदैछ भने त्यही हो है सुरुवात दुर्व्यसनको। चुरोटबाट भोलि कहाँ पुग्छ? ड्रिङ्क्समा पुग्छ, अनि त्यसपछि बिस्तारै ड्रग्समा पुग्छ, बिस्तारै अझ हार्डकोर केमिकलमा पुग्छ, अनि लास्टमा कहाँ पुगिन्छ? जेल, होइन, या त हस्पिटल या एकदमै प्रिमेच्योर डेथ भन्छ नि, अकाल मृत्यु। त्यो तिनवटा कुराहरू हुन्छ, होइन? म अलिकति समय हाम्रो सरलाई दिन चाहन्छु, अनि त्यसपछि हामी यसको लक्षणहरूको विषयमा कुराकानी गरौँ ल।
र एक मिनट है त, यो आज जुन 26को दिन छ नि, ल नमस्ते, मेरो नाम भक्त सिंह यो जुन 26 भन्ने यो लागु औषध प्रचार प्रसार विरुद्धको दिन आज संसारभरि यहाँ मात्रै होइन, संसारभरि मनाइरहेको छ, विश्वभरिमा मनाइरहेको छ। र यो मनाउनुको पछाडि के छ भनेदेखि तपाईँहरूले आजैदेखि प्रतिबद्धता जाहेर गर्नुहोस् क्या। भाइ बहिनीहरूलाई म एउटा कुरो के अनुरोध गर्छु भने आजको दिन प्रतिबद्धता जाहेर गर्नुहोस् तपाईँहरूले, होइन? अब केही गलत बाटोमा हिँडिराख्नु भएको छ भने या गलत केही खानेकुराहरू खाइराख्नु भएको छ भने एउटा प्रतिबद्धता जाहेर गर्नुहोस्। आजदेखि म यो प्रतिबद्धता जाहेर गर्छु, म यो खानेकुराहरू म खान्न भनेर प्रतिबद्धता। जस्तै उदाहरणको लागि आजभन्दा 4 दिन अगाडि मैले कार्यालयमा मिटिङ थियो होइन, एसपी साहब हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो, संस्कृतको एसपी साहब हुनुहुन्थ्यो। मेरो सबभन्दा नराम्रो बानी भनेको चाहिँ मलाई आफैलाई पनि घिन लाग्ने लगत्तै खैनी खाने बानी के। एकदमै म आफूलाई पनि फोहोरी मान्छे भइसकेको थिएँ र मैले त्यो एउटा समाज हो, त्यहाँ पनि सिङ्गो समाज होइन, त्यहाँनिर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। आजदेखि चाहिँ म खैनी पनि खान्न भनेर उहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गरेको थिएँ। र त्यो दिनदेखि आज 5-6 दिन भयो खाएको छैन र प्रतिबद्धता जाहेर भनेको ठुलो कुरो हो र भन्दै होइन दुई शब्द बोल्दै। र अर्को कुरा के छ भने हाम्रो यहाँ रेड क्रस सोसाइटी।